जाने कि नजाने हौ? अनि कहाँबाट जानु भन्छ फेरि, तपाईँ त रिटर्नै फर्किन्छ त। ए, नजाने हो क्या हौ? कता जानुपर्ने हो? बाटो पनि भेट्दैन साथीहरू। यहाँबाट यता माथि हौ फेरि। तर गाली गऱ्यो भने चाहिँ ओह्रालो चाहिँ गुटुङ टुङटुङ कुद्नुपर्छ नि दुईजना। फेरि कुद्नु रेडी छ होइन तपाईँ?
अँ, खुट्टा दुखिरहेछ।
जीत के आगे, ए डर के आगे।
के जित।
डर के आगे जीत है। तपाईँलाई हेर्नु मन लागेको छ होइन? कटेज लागेको छ होइन? ल त्यसो भने हिँड्नु। जङ्गलै बाटोबाट, यही बाटोबाट, यही बाटो जानुपर्छ होइन? अनि मान्छेले हामीलाई खेदायो भने चाहिँ ओह्रालो गुटुङटुङ कुद्नुपर्छ है ल।
कोही छ यहाँनिर हामीलाई हेर्ने?
ओ, त्यहाँनिर कटेजमा मान्छे छ भने चाहिँ हामीलाई खेदाउँछ नि फेरि ओह्रालै। यसो तर कटेजमा चाहिँ बनाइसकेपछि चाहिँ मान्छेहरू पसेर यसो हेर्नु ओर्नु दियो भने त डेभलप हुन्छ नि होइन? तर हेर्नु दिँदैन, ताला लगाएर राखिदिन्छ मान्छे गयो भने। अनि यसरी जङ्गलबाट जानुपर्छ हामी हो। फेरि मलाई कटेजहरू भएको चाहिँ साह्रो मनपर्छ साथीहरू। तपाईँहरू को कोलाई मनपर्छ त्यस्तो? मलाई चाहिँ धेरै मनपर्छ। यस्तै ठाउँतिर बस्न चाहिँ मजा लाग्छ। पिङ खेल्न पहिला हामी केटाकेटीमा यसमा कम त पिङ खेल्थेँ। खेल्नु त एकचोटि। पहिला त केटाकेटीमा हामी त यस्तो त सुई सुई खेल्थ्यौँ समातेर। मजा पो हुन्छ त। अलिकति यस्तो यस्तो झट्काउनु न, हुन्छ कि हुँदैन? थाम्छ होला हौ। थाम्दैन? म गर्छु एकचोटि। ए, गले मात्रै तिमीलाई डर हुँदो रहेछ नि। यस्तो तर चाहिँ दुःख गर्दैछौँ है साथीहरू। हामी चाहिँ चप्पल मजा यहाँ मैला गइरहेको छ है। जङ्गलबाट हिँडिरहेको छु। यस्तो दाउराहरू नागी नागी जानुपर्ने छ यस्तो कटेमा।
हेर्दैछ, हामी आफूले ल्याउँछौँ होइन।
कडा रहेछ। ल, हल्ला गऱ्यो भने मार्छ होला हौ बिस्तारै। हामी त कटेज त आइ त सकेँ, तर मान्छे भेट्टायो भने चाहिँ मार्यो। ए साथीहरू, यो कटेज चाहिँ हाम्रो पशुपतिमा हो। अनि बनिएको चाहिँ धेरै भयो, तर मान्छे चाहिँ आएको छैन त्यति बस्ने है। अनि यहाँ थुप्रो बनाएको छ। यहाँ देख्नुहुँदैछ नि, यहाँ यो लिपेको ओरेको। यो चाहिँ हाम्रो पशुपतिमा बनाएको है। इलाम पशुपतिमा कटेजहरू धेरै बनाएको छ। यहाँ गरे पनि भाउजूले यहाँ हेर्छु हेर्छु भनेर चाहिँ आएको हामी। मान्छे आयो भने चाहिँ मार्यो। ओह्रालो दुईजना यस्तो उयसमा गुटुङ टुङ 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 कुद्ला जस्तो छ। कटेज त आयो, मान्छे चाहिँ देख्यो भने चाहिँ भने ल। कति त भिक्की पनि सकिसकेछ मान्छे नआएर है। उयो हेर्नु त, पाकपुक भइसकेछ यहाँ त। पहिला त कस्तो राम्रो थियो, भिक्की पनि सकेछ। चाहिँ कटेज चाहिँ मान्छेहरू टुरिस्टहरू आएर बस्ने बनाइदिएको साथीहरू, डल्लै बिग्रिसकिसकेछ। मान्छे त आउँदैन हाम्रो ठाउँतिर। साथीहरू, सबै बिग्रिसकिसकेछ। अब जङ्गलबाट आएको यस्तोहरू पनि टाल्लेछ पुरै यहाँनिर। अब बाथरुम पनि बनाइदिइसकेको रहेछ नि, बनाउनु चाहिँ राम्रो, सबै पाकपुक्त भइसकेको रहेछ। मजाको चाहिँ मजाको थियो साथीहरू। बाथरुमहरू पनि बनाइदिएको छ यहाँनिर, दामी छ, यस्तो छ है। तर मान्छे बस्ने पो नभएर त बाथरुमहरू पनि बनाइदिएको छ साथीहरू। यस्तो दामी बनाएको छ कटेज चाहिँ भित्रै टाइल्स लगाएर, तर सबै बिग्रेछ लिपेर। यहाँनिर चाहिँ साथीहरू, यस्तो मजाले लिपलाप गरेर बनाएको थियो, डल्लै बिग्रेछ। यस्तो छ है हाम्रो चाहिँ कटेज। उकालो हिँड्दाखेरि पनि च्याँ हुँदैछ।
यहाँ बनाउनुको लागि अझै बाक्कलहरू भर्खर थपिरहेको रहेछ साथीहरू। बाथरुमहरू पनि दामी दामी बनाइदिएको रहेछ कि, तर के गर्नु? हँ? ला हौ मार्छ होला। तल्लो बाटोबाट आयो तिमीहरू भन्छ होला है। हामी चाहिँ जङ्गल बाटोबाट आएकै साथीहरू। माथि चाहिँ गेट लगाएको छ नि त, अनि आउन दिँदैन, त्यही भएर चाहिँ तलबाट पसेको। मार्छ होला गाली गऱ्यो भने चाहिँ ओह्रालो फेरि गुटुगुटु कुट्ला। फुलहरू पनि दामी दामी फुलिरहेको रहेछ। अहिले यो चाहिँ फुल्ने बेला हो नि त, त्यही भएर राम्रो फुलिरहेको रहेछ साथीहरू। यहाँ माथि चाहिँ कटेजको ठुलो मूल ठाउँ, मान्छे बस्छ, माथि पनि बस्छ मान्छे। मूल ठाउँ हो यहाँ चाहिँ। के गर्नु, माथि नजाउँ म? दामी छ साथीहरू। वाउ, फुलहरू त दामी फुलेको छ है साथीहरू। हेर्नुहोस् है, यहाँनिर त खुल्ला राखिदियो भने चाहिँ घुम्नु चाहिँ जस राम्रो हुन्छ, मजाको देख्छ, राम्रो छ। कतिजना त यस्तो सुनसान जग्गा मन पराउँछ नि त धेरै, अनि राम्रो छ। अनि यस्तो चराचुरुङ्गीहरू कराइरहेको है, त्यत्तिकै पनि सबैलाई मनपर्छ होइन। अनि यस्तो जग्गा चाहिँ दामी लाग्छ मलाई चाहिँ, साह्रै मनपर्छ यस्तो सुनसान जग्गा, यस्तो टक्क। पछि चाहिँ मेरो घर बनायो भने चाहिँ साथीहरू यस्तै ठाउँमा बनाउँछु कि, मलाई चाहिँ साह्रै मनपर्छ। यस्तोमा चाहिँ राम्रो ठाउँ छ साथीहरू है। मलाई चाहिँ पछि म घर बनायो भने चाहिँ यस्तै ठाउँमा बनाउँछु, मनपर्छ मलाई चाहिँ यस्तै ठाउँ, सुनसान जग्गा अनि यस्तै हरियाली, यस्तै उयो मनपर्छ है साथीहरू। यस्तै बनाउँछु म पछि घर, मेरो ड्रिम चाहिँ छ यस्तै। तपाईँलाई मनपर्छ? भाउजूले चाहिँ चोर्नु आएको होइन आन्टी भन्दै जानुपर्छ भन्दैछ, यहाँ जाँदैछ उकालो। मार्छ नि त फेरि, आउनु दिँदैन क्या हतपत मान्छेहरूलाई। वाह, दामी है।
यो चाहिँ तपाईँहरूको पाल्स जाति हुन्छ अरे होइन गाइस?
यो चाहिँ पाल्स जाति हुन्छ अरे यो हलले खाँदाखेरि चाहिँ। हाम्रो भाउजूले चाहिँ बिहान बिहानै यो हलले अनि त्यो के अरे काली के झार अरे, काली झार चाहिँ गरम गरम गाईले जस्तै चपाएर खाइदिन्छ हाम्रो भाउजूले। पाल्स मात्रै होइन, सबै दबाईहरू हुन्छ कति। यहाँ चाहिँ कटेजको मूल ठाउँमा है साथीहरू, दामी छ। भित्र त पस्नु पाउँदैन हामी त। दामी छ, दामी। आउनु दिँदैन भनेको, तर चाबी लिएर चाहिँ हामीलाई पस्नु जानु आउनु दिनु आँटेको छ साथीहरू। डर के आगे जित भनेको साँच्ची नै जितै हुने रहेछ हाम्रो।
कुखुरा लिनु आउनुभएको? हामी कुखुरा होइन, त्यत्तिकै घुम्दै घुम्दै आएको नि।
तलबाट आएको होइन?
ए, होइन।
घुम्न आएको?
हजुर,
ए, म तलबाट आएको होला।
ए, होइन।
घुम्दै आएको कस्तो। आन्टी झुक्क्यो हामीलाई देखेर। दामी रहेछ भित्र चाहिँ है। म त पसेको।
म अमितको, हजुर, अमितको बुढी।
पसेकै थिइनँ कति। दामी देखेको है। कटेज चाहिँ यस्तो छ है साथीहरू, कस्तो दामी छ, मन पर्यो मलाई चाहिँ। मलाई चाहिँ यस्तै ठाउँमा घर मनपर्छ, मजाको देखेको, दामी। फर्स्ट टाइम पसेको हामी चाहिँ यहाँनिर भित्र। मन पर्यो तपाईँलाई? सक्सेस भयो है, चोर बाटोबाट आएर पनि। चोर बाटोबाट हामी पसेर पनि सक्सेस चाहिँ भयो हामी यहाँभित्र आउने। अब आएकै थिएन, कति बनाएको चाहिँ कति भयो, तर हामी पसेकै थिएनौँ कि यतानिर। तर आज चाहिँ सक्सेस भयो हाम्रो चोर बाटोबाट आएर पनि। दामी फुल फुलिरहेको छ साथीहरू।